आज रतनलाल ब्राह्मणको जन्म वार्षिकी र स्ट्याचु जहाँ रतनलाल ब्राह्मणको मूर्ति छ त्यहाँनिर बिहान त्यहाँ पालन गरियो। अनि आज दार्जिलिङ पार्टी अफिसमा हामीले यहाँ भेला भएर यो पालन गऱ्यौँ। 126औँ रतनलाल ब्राह्मण हाम्रो दार्जिलिङको राजनीतिक यसको सबभन्दा महत्त्वपूर्ण अनि श्रमिक आन्दोलनका एकजना माइलखुट्टी हुन्। कम्युनिस्ट पार्टी सुरु गर्ने दार्जिलिङमा 40को दशकमा, जहाँ अङ्ग्रेजले थिचिरहेको, मालिकहरूले थिचिरहेको गरिब जनतालाई मुक्तिको बाटो र सङ्गठित रूपमा वर्गलाई एकसाथमा लिएर लडाइँ गर्ने कमरेड रतनलाल ब्राह्मण, आज उहाँलाई हामीले स्मरण गर्यौँ। तर आज अझै प्रासङ्गिकता के कारणले छ भने अहिले नयाँ एरा चल्दैछ। बीजेपी देशमा र राज्यमा सत्तामा आएपछि एउटा नयाँ कल्चर सुरु गर्दैछ, एउटा थ्रेट कल्चर, जहाँनिर साम्प्रदायिकतालाई प्राथमिकता दिने, मनुवादी चिन्ताधारालाई बिस्तारो यो गर्ने, गेरुवाकरण गर्ने, साथसाथै यो नयाँ प्रकारले जुन टिएमसीले चलाएको धारालाई नै नयाँ रूपमा त्यसको नै रेगुलराइज गरेको त्यो अवस्था छ। र यस्तो बेलामा हामीले
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जनताको मौलिक अधिकारहरू कसरी रक्षा हुने भन्ने कुरा। होइन, चिया बगानमा 30% चाहिँ मान्दैनौँ हामी, 15% दिन्छौँ भने, तर 29 अक्टोबर 2019मा 15% नै भएको छ। 30% त पछि गएर एउटा बिजनेस मिटिङमा भनेको मात्रै हो। हामीले बिजाएको नै हामीलाई त्यो 15%ले हो, तर त्यो 15%लाई चिया बगानको जमिन चाहिँ कर्पोरेटको हातमा दिने कुराहरू त्यो जग्गामा स्ट्यान्ड गरिरहेको छ। जनतालाई, साधारण वर्करलाई, चिया बगानको श्रमिकहरूलाई मिनिमम वेज र राशि यो उसको जमिनको अधिकार दिने यो इस्युहरूमा चुपचाप छ, होइन। रासन, अहिले रासन व्यवस्था नै सबै क्यान्सल गर्ने, सबै काटिने जुन परिस्थिति तयारी गर्दैछ, आज नकाट्ला तर भोलि गएर काट्छ। एसआइआर बङ्गलादेशलाई कटाउनु भन्छ, अहिलेको जमानामा बङ्गलादेशबाट मुस्लिमहरू त निश्चय पनि आउँदैन र बङ्गलादेशबाट आएको पनि छैन। र यो इस्युमा हाम्रै मान्छेहरूको पनि नाम काटिरहेको छ। आज उसको मौलिक अधिकार, एउटा फन्डामेन्टल राइट्सहरू पनि काटिरहेको छ। आज अरू अरू स्किमको कुरा त्यो त नगर्दा पनि भयो, होइन, सबैतिर। अहिले पोलिटिकल सल्युसन पनि कहाँ पुग्यो त? 11 जनजाति अहिले कहाँ फेर्छ? डबल डेकरको इन्जिन छ, किन गर्दैन, होइन? राजनीतिक समाधानको कुराहरू इन्टरलोकेटरले फेरि ड्राफ्टिङ गर्नु भनेर अरूलाई अडाइरहेको छ, फेरि इन्टरलोकेटर पनि घुम्दैछ, फेरि सरकारको एउटा उयो छ, फेरि लिएर तराई डुवर्स सबै लिएर एउटा सल्युसनमा जान्छ भने के हो? स्पष्ट यो राजनीतिक सल्युसनको अहिलेसम्म पनि यो प्रारूप के हो भन्न सकिरहेको छैन। खालि घुमाएर यो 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 भनेर खालि माथि माथिको कुरा मात्रै गर्दैछ। त्यसले गर्दाखेरि अहिले अब यो जिटिएको अवस्था के हो, यहाँको पञ्चायत के हुन्छ, होइन, म्युनिसिपालिटीहरू के हुन्छ, म्युनिसिपालिटीमा भएको दुर्नीति,
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
पञ्चायतमा भएको दुर्नीति, भ्रष्टाचारहरू, यो सर्वत्र भएको भ्रष्टाचारको विरोधमा अवस्थान लिने कुराहरू कहाँ पुग्यो त? तर यो कुराहरू एउटा प्रेस स्टेटमेन्ट, वक्तव्य र भाषणमा मात्रै सीमित छ, व्यवहारमा यस्तो केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी मौलिक विषयहरू लिएर आगामी दिनमा सिपिआइएम आन्दोलन गर्ने, लडाइँ गर्नेमा छौँ। आगामी 13 सेप्टेम्बरको दिन हाम्रो जिल्लाको एउटा यहाँनिर सभा हुँदैछ, जहाँ मोहम्मद सलिम आउनुहुन्छ।
स्टेट कमिटी सेक्रेटरी, अरू अरू स्टेट लिडर पनि आउनुहुन्छ। हामी अझै दार्जिलिङ सम्पर्कमा हाम्रो अरू जुन हाम्रो अवस्थानहरू छ, हामी त्यो दिन अझै क्लियर गर्नेछौँ।
के लाग्छ दार्जिलिङ पहाडको राजनीति जिटिएले के गर्छ?
जिटिएलाई लिएर के गर्छ त भन्ने क्लियर सरकारले अहिलेसम्म राखेको छैन, होइन। जिटिए त म 2 दिनमा खारिज गर्छु भनेर भन्थे, तर आज कहाँ त, आज त उल्टा यसलाई फर्न एलर्ट हामीले त भन्दैछौँ, होइन। त्यति बेला सिक्स सिड्युल जुन 6 डिसेम्बर 2005 सालमा जुन चाहिँ एउटा एमओएस तयारी गरेको थियो, एउटा परिमार्जित six schedule, unique six schedule भनेको थियो, जहाँ चाहिँ बोडो टेरिटरिजलाई सामने राखेर बनाएको यो स्टेटभित्र सबैभन्दा शक्तिशाली एउटा व्यवस्था तयारी गरिएको थियो। तर त्यो हुनु दिएन र आज आएर त्योभन्दा राम्रो प्रावधान के छ हामी त्यही सुन्न चाहन्छौँ, होइन। स्टेटहुड दिने सम्पर्कमा के छ क्लियरली सुन्न चाहन्छौँ। उसको स्टेटमेन्ट, पोलिटिकल स्टेटमेन्ट के हो र व्यवहारिक के हो त्यो छ। र हामीले त्यति बेला पनि भनेको थियौँ, जिटिए भन्दा फ्यातुलो चिज चाहिँ ममता ब्यानर्जी र विमल गुरुङले लेख्छ। अहिले अब आएर जिटिए 2 कि जिटिए 3 हुने प्रक्रियामा छ कि यसलाई सम्पूर्ण रूपले गरेर नयाँ व्यवस्थातिर जानेछ। अब नयाँ व्यवस्था हो भने कुन व्यवस्था हो? हामीले भन्दैछौँ हामीसँग त हाइएस्ट फर्मको अटोनोमसको दुईवटा पहलु छ। एउटा भयो 95मा आनन्द पाठक राखेको बिल, होइन, 9 पल्ट डिबेट भएर त्यो बिलको उसमा डिभिजनमा हारेको छ, तर त्यो एउटा सङ्लो प्रारूप छ। माने 2005 सालको 6
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
डिसेम्बरको MoS छ, जहाँ सिक्स सिड्युल, हाइएस्ट फर्मको सिक्स सिड्युल छ, जहाँ नन ट्राइबलहरूको सुरक्षाको कुरासँग त्यहाँ छ। त्यसो भए हामी यो सङ्लो उयसमा भन्दैछौँ, अझै यसलाई परिमार्जित गरेर 244लाई इम्प्लिमेन्ट गरेर स्टेटभित्र स्टेटको अधिकार दिने जग्गामा हाम्रो पोलिटिकल पोजिसन हो, बिजेपीको पोलिटिकल पोजिसन हो, त्यो भन्नु पऱ्यो नि, भन्न सकेको छैन।
के लाग्छ दाजु, यो जुन चाहिँ युवाहरूको एउटा असन्तुष्टि देखाउँछ नि यो व्यवस्थाले चाहिँ नाराहरू देखिँदैछ जग्गा जग्गा।
आज युथ सेक्सनको जुन उनीहरूभित्रको डिससेटिस्फ्याक्सन आज दार्जिलिङमा मात्र होइन, पुरा एज अ होल बेङ्गलमा मात्र होइन, अल इन्डियामै। आज हेर्नुहोस् यो जुन जन्तर मन्तरको लडाइँ, होइन, जन्तर मन्तरको एफेक्ट त कलकत्तामा पनि आयो, कलकत्ताको एफेक्ट कहीँ न कहीँ दार्जिलिङमा पनि छुटपुट छुटपुट हुँदैछ। एउटा आक्रोश छ नि, अब पढ्न पाउँदैन, एडुकेसनलाई चाहिँ व्यवसायी गरिदियो। तपाईँको चाहिँ एडुकेसन चाहिँ मौलिक अधिकार होइन, एडुकेसन चाहिँ किन्नुपर्ने भयो। तपाईँ इन्जिनियर पढ्नुहुन्छ भने यति लाख लाग्छ, तपाईँ डक्टर पढ्नुहुन्छ भने यति करोड लाग्छ, तपाईँले साइन्स पढ्नुहुन्छ भने यति रुपियाँ लाग्छ, तपाईँले बायो साइन्स लिनुहुन्छ भने यति, यो चाहिँ प्रडक्ट जस्तो बिक्री गर्ने भयो, होइन। तर यो चाहिँ थियो मौलिक अधिकार, जसको जे ल्याकत छ उसले त्यो हैसियतले पढ्नु पाउनुपर्छ भन्ने। सरकारले त्यो जिम्मा नलिएर सरकारले एडुकेसन सिस्टमलाई नै प्राइभेटको हातमा दियो। अहिले आएर तपाईँको हेल्थ, तपाईँको एपेन्डिक्सको गऱ्यो भने 1.5 लाख, होइन, तपाईँको हार्निया गऱ्यो भने 1 लाख। अब तपाईँको स्वास्थ्य चाहिँ प्रडक्टको रूपमा बिक्री हुन थाल्यो। स्वास्थ्य, शिक्षा, पिडिएस सिस्टम अनि रासन बन्टन व्यवस्था चाहिँ माने युनिभर्सल हुनुपर्छ। यो युनिभर्सल र सरकारले जिम्मा लिनुपर्छ, यो
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
मौलिक अधिकार हुनुपर्छ। यो लडाइँ हो। तर आज यो सरकारले गरेको छैन। नोकरी, एउटा नोकरी छैन। हेर्नुहोस् अहिले जति पनि डिपार्टमेन्ट छ, लास्ट वामफ्रन्ट सरकारको पालिमा जति भयो भयो, अहिलेसम्म एउटा सरकारी नोकरी पाएको छैन। कन्ट्र्याक्टरको अन्डरमा छ, तिनीहरूको कुनै भविष्य छैन। यो कन्ट्र्याक्टरमा एज अ होल सेलमा लिइरहेको छ, यिनीहरूको के हुन्छ नि त भविष्य? अहिलेसम्म त्यसको छैन, होइन। अब रासन व्यवस्थामा अहिले जसको टु विलर छ, जसको इँटाको भित्ता छ, उनीहरूलाई पनि नदिने भन्दैछ। त्यसो कसले पाउँछ त, होइन? अहिले हेर्नुहोस्, eKYC गरेर यो ग्यास एलपिजी पनि अल्टिमेटली एलपिजी पनि सबै कुरा जोडेर यो पनि जसले तपाईँको कुनै अरू सहुलियत पाउनु एलिजिबिलिटी छैन, उसले ग्यास पनि पाउँदैन भन्ने जग्गामा जाँदैछ। एज अ होल एउटा फ्रस्ट्रेसन जग्गामा लगेर जाँदैछ। र यति बेला रिटेलिएसन, यति बेला यसको रिभोल्ट एउटा नयाँ सेक्सनबाट हुन्छ। राजनीतिक पार्टीहरू जता मल्खु त्यतै ढल्कु भएपछि एउटा सेक्सनले यसलाई विरोध गर्छ र जेनजीको नाममा उठ्छ, कहिले त्यो सामाजिक संस्थाको नाममा उठ्छ, कहिले त्यो जनआन्दोलन भएर उठ्छ। तर चुपो लागेर सबैजना हात बाँधेर जसो जसो लट्टाउँछ त्यता त्यता चाहिँ जाँदैन। एउटा सेक्सनले लडाइँ गर्छ, एउटा सेक्सनले यसको विरोध गर्छ।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Are you looking for a golden opportunity to work as a security guard abroad? Then don't miss this chance.
Future Vision Consultancy ले ल्याएको छ 500 plus vacancies for PSBD security guards in UAE. Salary is around 75,000 Indian rupees. 10th pass candidates can also apply. We are offering free accommodation. A duty meal is also provided. This includes full medical insurance and we provide your transport. Client interview हुँदैछ 19th August 2026, Wednesday, Future Vision सिलिगुडीमा। थप जानकारीको लागि कन्ट्याक्ट गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सीमा, जो रहेको छ नियर इस्कन मन्दिर, इस्कन रोड, सिलिगुडीमा। Call 9800888286.
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नयाँ stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ exclusive silver plated artifacts, Divya भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.